विभिन्न प्रदेश कमिटी, जिल्ला कमिटी लगायत पार्टीका सम्पूर्ण कमिटीका यहाँ उपस्थित आमन्त्रित कमरेडहरू,
हाम्रो खिच्दैन मोबाइल, हाम्रो किन खिच्नु
जनवर्गीय पेशागत र सामुदायिक सङ्गठनका कमरेडहरू र सबै उपस्थित जनप्रतिनिधि निकायमा रहेका कमरेडहरू सहित सम्पूर्ण कमरेडहरू, आज हामी एउटा विशेष परिस्थितिमा छौँ।
होइन?
हाम्रा विरुद्ध एउटा गम्भीर षड्यन्त्र चलिरहेको छ। विभिन्न शक्तिहरू देशभित्रका, देश बाहिरका विभिन्न शक्तिहरू हाम्रा विरुद्ध क्रियाशील छन्। किन हाम्रो विरुद्ध क्रियाशील छन्? किन हाम्रा विरुद्ध क्रियाशील हुनु पर्यो? हाम्रो पार्टीका विरुद्ध यस्तो षड्यन्त्र किन गर्नु पर्यो? हाम्रा विरुद्ध यति हमला किन गर्नु पर्यो? किनभने हामी
यसरी लिनु त्यत्तिकै लिनु कि
राष्ट्रलाई साँच्चै नै सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा, सार्वभौम समानताको हैसियतमा विश्व सामु उभ्याउन चाहन्छौँ। हामी हाम्रो देशलाई साँच्चै नै स्वतन्त्र राष्ट्रको रूपमा उभ्याउन चाहन्छौँ। हामी हाम्रो स्वाधीनतालाई माया गर्छौँ र त्यो स्वाधीनताको स्वाधीन छौँ भन्ने तर पराधीनतालाई स्वीकारेर व्यवहार गर्ने काम हामी गर्छौँ। हामीले हाम्रो देशको भौगोलिक अखण्डतालाई माया गर्छौँ, त्यसका लागि सङ्घर्ष गर्छौँ, त्यसको रक्षा गर्छौँ र भौगोलिक अखण्डतालाई जोगाउँछौँ। हामी हाम्रा देशका राष्ट्रिय हितहरूको रक्षा गर्छौँ।
अलि माथि खिच्नु
यसरी राष्ट्रिय सवालमा, राष्ट्रियताको सवालमा भन्ने हो भने हामी सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता र हाम्रा राष्ट्रिय हितहरूको, हामी अरू थुप्रै राष्ट्रिय हितहरू छन्, तिनीहरूको हामी रक्षा गर्छौँ, दृढताका साथ रक्षा गर्छौँ।
यस्तो खिचिन्छ।
यो कुरा व्यवहारले छर्लङ्ग देखियो।
त्यसमा ठाडो मुख, त्यसमा त्यो ठाडो मुख ठ्याक्क आउँछ कि यत्तिकै राख्नु,
यो कुरा देशका शत्रुहरूलाई,
त्यत्तिकै राख्नु।
जनताको एकता र उन्नति देख्न नचाहनेहरूलाई, यो देश एउटा स्वाधीन सार्वभौम देशको हैसियतमा उठेको हेर्न नचाहनेहरूलाई र आफ्ना साना संकीर्ण वैयक्तिक स्वार्थका लागि राष्ट्रिय स्वार्थ तिलाञ्जली दिन नहिचकिचाउने तत्त्वहरूका लागि यो हाम्रो व्यवहार बडो सही नसक्नु व्यवहार भयो। हामीले हाम्रो राष्ट्रिय आकांक्षा समृद्ध नेपाल र सुखी नेपाल, नेपाल समृद्ध हुनुपर्छ, नेपाली जनता सुखी हुनुपर्छ, यो राष्ट्रिय आकांक्षा तय गरेका छौँ। यो सानो कुरा होइन।
छैन अलिकति साह्रो हुन्छ
यसभित्र यसको
बस्नु त उहाँमा छ कि
व्याख्या
खरी खरी बदल।
एउटा डिजिटल पोइन्टमा सानो पोइन्ट मात्रै देखिन्छ, तर त्यसलाई इन्लार्ज गर्दै जाँदा, खोल्दै जाँदा, खोल्दै जाँदा त्यसमा धेरै ठुलो शास्त्र, धेरै ठुलो व्याख्याहरू त्यसभित्र अटेको हुन्छ।
होला त्यहाँ
हाम्रो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाभित्र यो यसको सूत्रीकरणभित्र सिँगै राष्ट्रिय आकांक्षा, आम जनताको आकांक्षा, हाम्रो देशको आकांक्षा यसभित्र समेटिएको छ। यसका तमाम पक्षहरू, विभिन्न पक्षहरू यसभित्र समेटिएका छन्।
तसर्थ यो आकांक्षा कतिलाई मन परेको छैन। यसलाई हामीले आकांक्षाको रूपमा, एउटा काल्पनिक आकांक्षाको रूपमा मात्रै राखेका छैनौँ। यसलाई सम्पन्न गरी छोड्ने संकल्प पनि लिएका छौँ। यो प्राप्त गरी छोड्ने, यो राष्ट्रिय आकांक्षा प्राप्त गरी छोड्ने त्यो पनि लिएका छौँ। त्यो संकल्प लिएका छौँ। त्यो संकल्प लिएर हामी त्यसलाई कसरी प्राप्त गर्ने, त्यो संकल्प कसरी कार्यान्वयन गर्ने, त्यो कसरी उपलब्ध हुन सक्छ संकल्प, त्यसका लागि हामीले नीतिहरू बनाएका छौँ, कार्यक्रमहरू बनाएका छौँ, दृष्टिकोणहरू दिएका छौँ, कार्ययोजना बनाएका छौँ र विभिन्न लक्ष्यहरू निर्धारण गरेका छौँ, विभिन्न सेक्टरका सेक्टरहरू लक्ष्यहरू निर्धारण गरेका छौँ। र हामी यसरी देशबाट गरिबी हटाउने, पछौटेपन हटाउने, अशिक्षा हटाउने, रोग व्याधि हटाउने, पछौटेपन हटाउने, भ्रष्टाचार हटाउने, स्वच्छता कायम गर्ने, पछौटेपन हटाएर एउटा आधुनिक विकसित राष्ट्रको रूपमा नेपाललाई अगाडि बढाउने, यसका लागि पूर्वाधारको विकास। पूर्वाधार दुई प्रकारका हुन्छन्, एउटा मानवीय संसाधनको विकास। शिक्षाको क्षेत्रमा हामीले ध्यान दिनु पर्यो। औपचारिक शिक्षा, हाम्रा बालबालिका अबको विश्वमा प्रतिस्पर्धा गर्न सक्ने गरी श्रेष्ठ साबित हुने गरी आफ्ना क्षेत्रबाट, आफ्ना क्षेत्रका विषयमा विशेष ज्ञाताको रूपमा दखल राख्न सक्ने गरी उनीहरूलाई शिक्षित बनाउनु पर्यो। त्यसै गरेर हामीले प्राविधिक शिक्षा, हामी बालबालिका हुर्केलान् र देश बनाइदेलान् भनेर मात्रै पर्खिन सक्दैनौँ। आजकै जनसमुदायलाई सचेत बनाउने, सङ्गठित बनाउने, तालिम दिने, व्यावसायिक तालिम दिने, सिप विकासका योजनाहरू दिने, उनीहरूलाई त्यो सिप विकासको योजना कसरी कार्यान्वयन गर्ने भन्ने कुरा लगाउने, युवाहरूलाई कसरी रोजगारीका अवसरहरू देशभित्र सिर्जना गर्ने, त्यसबाट कसरी जाने, ती कामहरू हामी गरिरहेका छौँ। यी कुराहरू मानिसहरूलाई सही छैन। हामी शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, सेवाका क्षेत्रहरू यिनीहरूको विकास गर्ने, पर्यटनको क्षेत्र विकास गर्ने, त्यसलाई विकास गर्ने भन्दै जाने होला नि विकास भनेर छोड्ने होइन, योजनाबद्ध ढङ्गले विकास हामी कसरी गर्न सक्छौँ भन्ने हिसाबले विकास गर्ने, त्यस प्रयासमा हामी जुटेका छौँ। त्यसै गरेर पूर्वाधारका सन्दर्भमा बाटाघाटा, पुल पुलेसा, दुर्गम ठाउँमा झोलुङ्गे पुल, तुइन विस्थापन, हवाई यातायातको विस्तार, यी कामहरू योजनाबद्ध ढङ्गले हामीले कहाँ कहाँ के के गर्नुपर्छ भनेर गर्दैछौँ। हाम्रो कामको गति, हाम्रो कामको वेग असाधारण छ। कहिले कहिले 10 वर्षमा, एक वर्षमा 10 किलोमिटर मात्रै बाटो बन्थ्यो, एक वर्षमा 10 किलोमिटर जम्मा। अहिले एक दिनमा 5.7 किलोमिटरका दरले कालोपत्रे बाटो बन्छ। यो कति गुणा हुन्छ तपाईँहरू विचार गर्न सक्नुहुन्छ। 5.7 किलोमिटर डबल लेन, 4 लेन वा 6 लेनका बाटाहरू कालोपत्र भइरहेका छन् त्यतिका दरले। वर्षमा 10 किलोमिटर बाटो बन्थ्यो कहिले कहिले यस्तो छ। अहिले त्यो रफ्तारमा छ। कुन रफ्तार छ? हिजोको मात्रै एउटा मेरो कार्यतालिका तपाईँहरूलाई बताइदिएँ। 5वटा पुल निर्माण भइसकेका 5वटा पुल मैले सडक पुलहरू, लामा लामा पुलहरू, 5वटा पुल उद्घाटन गरेँ हिजो।
मैले मात्रै एकजनाले एक ठाउँमा एउटा जिल्लामा मात्रै गरेको 5वटा पुल, र त्यो पनि एउटा मात्रै निर्वाचन क्षेत्रमा, अरूमा जाने भएको छैन। र 31वटा पुल शिलान्यास गरे हिजो मात्रै। सडक पुलहरू 31वटा शिलान्यास गरे। आज म यहाँ तपाईहरुसँग भेटघाटका लागि आएँ, तपाईहरुसँग केही विचार राख्नका लागि आएँ, तर सँगै गण्डकी प्रदेशको प्रशिक्षण प्रतिष्ठानको शिलान्यास पनि गरेँ। यस बीचमा यी 3 वर्षहरूमा कति विकास भएको छ, कति फरक परेको छ तपाईहरु आफै देख्न सक्नुहुन्छ। के केमा फरक परेको छ, कति फरक परेको छ। हामी कृषि क्षेत्रलाई आधुनिकीकरण गर्दैछौँ, कृषिको आधुनिकीकरण व्यावसायिकीकरण गर्दैछौँ। यसबाट रोजगारीका थुप्रै अवसर सिर्जना हुनका साथै आधुनिकतातर्फ देश बढ्छ, किनभने कृषि उपजको आधुनिकीकरणसँग, व्यावसायिकीकरणसँग सँगसँगै हामीले त्यसलाई ठुलो मात्रामा उत्पादन गर्ने कुराले बजार खोज्छ। हाम्रो बजार पर्याप्त हुँदैन, त्यसले वैदेशिक बजार खोज्छ, अथवा हामी अरूका सामान किनेर ल्याएर उपभोग गर्ने उपभोक्ता मात्रै होइन, हामी अरूलाई सामान बिक्री गर्ने उत्पादक र विक्रेता पनि हुन्छ। हामीले त्यो बाटो समातेका छौँ। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, हामी विकास गतिले अगाडि बढेको छ, त्यसै कारण देश विदेशका तत्त्वहरू यस पार्टीलाई ध्वस्त पार्न कोसिस गरिरहेका छन्, लागेका छन्। यस पार्टीको नेतृत्वमा म भएको हुनाले, यस पार्टीलाई ठिक ढङ्गले अगाडि बढाइराखेको हुनाले, सरकार ठिक ढङ्गले सञ्चालन गरिरहेको हुनाले, सरकार प्रभावकारी र गतिशील ढङ्गले अगाडि बढिरहेको हुनाले, विकास निर्माणका कामहरूले गति लिइरहेको हुनाले म माथि प्रहार केन्द्रित छ। तपाईँहरूले देख्नुभयो होला, सम्पूर्ण रूपमा ममाथि प्रहार अत्यन्तै तीव्र गतिले केन्द्रित छ। तपाईँहरू अनौठो नमान्नु होला। यदि ममाथि कुनै शारीरिक हमला नै भयो वा मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला, तर त्यस्तो हुन दिइने छैन। हामी सतर्कता अपनाउँछौँ। म रहिन भने पनि केही छैन, आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका मतियारहरूसँग घुँडा टेक्नु हुँदैन। देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन। यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन। केहीले तपाईँहरू सबै छोडिदिनुहोस् न, अनिखेरि पार्टी एकता हुन्छ भन्छ। तपाईँहरू छोडिदिनुहोस्, पद छोडिदिनुहोस्, जिम्मेवारी छोडिदिनुहोस्, प्रदेश कमिटीमा हुनुहुन्छ भने छोडिदिनुहोस्, हामी बस्छौँ, एकता हुन्छ। किनभने त्यसो भएपछि हामीले देशलाई बड्खलामा लगेर हाल्न पाउँछौँ भन्ने उनीहरूको कुरा हो। त्यो कुरामा तपाईँहरू अल्मलिनु हुँदैन साथीहरू। र हामी हरेक परिस्थितिको सामना गर्छौँ, हरेक परिस्थितिको हामी पूर्ण रूपमा हामीले लडेर ल्याएको हो लोकतन्त्र, यसको पक्षमा हामी हुन्छौँ, रक्षा गर्छौँ, यसलाई सही व्यवहारमा उतार्छौँ। हाम्रो आचरण अभ्यास व्यवहार पनि पूर्ण लोकतान्त्रिक हुन्छ, त्योभन्दा बाहिर हामी जाँदैनौँ। तर हामी अपराधी तत्त्वहरूसँग लडिरहेका छौँ, अपराधी तत्त्वहरूको सामना गर्नु परिरहेको छ। हामीले जाल झेल षड्यन्त्र टिक्रम बाहेक उनीहरूसँग राजनीति पनि छैन, लोकतान्त्रिक मूल्य मान्यता पनि छैन, बोल्ने के पनि टुङ्गो छैन। कसरी को रिस उठ्छ मान्छे, त्यसको अपमान कसरी गर्न सकिन्छ त्यो तपाईँहरूले देख्नुभएको छ। कसरी अपमान गर्न सकिन्छ, मेरो अपमान कसरी गर्न सकिन्छ, झुटा लान्छना कसरी लगाउन सकिन्छ, त्यो झुटा लान्छनाहरूलाई कसरी प्रचारित गर्न सकिन्छ, त्यो काम उनीहरूले विधिवत 19 पृष्ठ लामो झुटा आरोपहरूको पुलिन्दा तयार गरेर विश्वव्यापी रूपमा प्रचार गरेको तपाईँहरूले देख्नुभयो। त्यो किन गर्नु परेको थियो? त्यो झुटा लान्छनाहरूको पुलिन्दा किन? म एउटा व्यक्ति हुँ, तर मसँग मात्रै सम्बन्धित छैन। यो हाम्रो आन्दोलनलाई समाप्त पार्ने, पार्टी समाप्त पार्ने कुरासँग सम्बन्धित छ। त्यसकारण म कमरेडहरूलाई भन्न चाहन्छु, कुनै अलमलमा नपर्नुहोस्। हामीले सही बाटो लिएका छौँ। आन्दोलनमा उतार चढावहरू हुन्छन्। आन्दोलनले शुद्धिकरण खोज्छ कहिले कहिले। शुद्धिकरण र सुदृढीकरण आजको आवश्यकता हो। हाम्रा आफ्नै पनि आनी बानीहरूमा, व्यवहारहरूमा गुणात्मक ढङ्गले सकारात्मक परिवर्तन आउन जरुरी छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हामी जब गम्भीर लडाइँ लड्दैछौँ, ठुलो लडाइँ लड्दैछौँ, यत्रो राष्ट्र निर्माणको, राष्ट्रलाई विकसित बनाउने, सुदृढ बनाउने यो सङ्कल्पका साथ अगाडि बढ्दैछौँ, त्यो प्रतिबद्धताका साथ अगाडि बढ्दैछौँ भने हामीले त्यसमा केन्द्रित भएर आफ्ना सानातिना स्वार्थहरू, आफ्ना सानातिना आपसी मतभेदहरू, यस्ता कुराहरूमा अल्झिनै हुँदैन। हाम्रो बोली वचन अनुसरणीय हुनुपर्दछ। अरूले हाम्रो बोली वचनबाट शिक्षा ल्याउनु, प्रेरणा ल्याउनु, त्यस प्रकारको हुनुपर्दछ। आफ्नै साथीहरूसँग हामीले अत्यन्तै आत्मीयताका साथ, स्नेहपूर्वक, प्रेमपूर्वक सही कुरा बुझाउने गर्नुपर्दछ। हाम्रा आचरण अरूले अनुसरण गर्ने खालका राम्रा आचरण हुनुपर्छ, पवित्र आचरण हुनुपर्दछ। हाम्रा आचरणमा खोट मान्छेले देख्यो भने हामीलाई किन पछ्याउँछ? हाम्रो आचरणमा खोट हुनु हुँदैन, हाम्रो व्यवहारमा खोट हुनु हुँदैन, हाम्रो बोली वचनमा खोट हुनु हुँदैन। किनभने हाम्रो उद्देश्य महान छ, खोट रहित उद्देश्य, खोट नभएको महान उद्देश्य पुरा गर्नका लागि आचरण, व्यवहार, विचार, शैली, तरिका, यी सबै कुरा खोट रहित बनाउनुपर्छ। म कमरेडहरूलाई यसमा ध्यानाकर्षण गर्न चाहन्छु। यिनै सब कारणले हाम्रा विरुद्ध आएका छन्। म तपाईँहरूको जागरणलाई, तपाईँहरूको चेतनालाई धन्यवाद भन्न चाहन्छु, सलाम भन्न चाहन्छु। यत्रो हमला भइरहेको छ, देशी विदेशी शक्तिहरू लागेका छन्, अनेक ठाउँबाट प्रहार भएको छ, तर पनि पार्टी कार्यकर्ताहरूमा विचलन छैन, निराशा छैन, अलमल छैन, बिल्कुल स्पष्टताका साथ तपाईँहरू अगाडि बढ्नुहुन्छ। कुनै अन्यल छैन, दुविधा छैन, के होला, हो कि होइन, हुन्छ हुँदैन, कता जाने, कसो गर्ने, यो कुनै दुविधा छैन। पार्टी ठिक ढङ्गले अगाडि बढिरहेको छ, बढ्छ। उनीहरूले भनिरहेका छन् हामीसँग केन्द्रीय कमिटीको बहुमत छ। त्यो बहुमत त मैले नै दिएको बहुमत हो, एकता गर्ने हो, एकताका लागि भनेर दिएको। केन्द्रीय कमिटी बनाउँदा मैले मेरो नोट कपीमा नाम लेखेर केन्द्रीय कमिटी बनाएको, महाधिवेशनबाट छानिएर आएको, चुनाव जितेर आएको कुनै कमिटी हो र त्यो? एकताका लागि, पार्टीको एकताका लागि, देश बनाउनका लागि दिएको। तर उहाँहरू षड्यन्त्रपूर्ण ढङ्गले बेसरी बार्गेन गर्दै हुनुहुन्थ्यो त्यस बेला। किन भनेको त यो त पार्टी बिगार्ने, देश बिगार्ने उद्देश्य त लुकेकै रहेछ त्यस बेला। नत्र मलाई त बहुमत चाहिएन, मैले त बहुमत हुनुपर्छ मेरो भनेर हेरिनँ, किन म त अध्यक्ष नै थिएँ, मैले त बहुमत राख्न सक्थेँ, बहुमत नभई एकता गर्दिनँ भन्न सक्थेँ होला, तर मैले त बहुमत बहुमत केही पनि हेरिनँ नि त। एकताबद्ध भएर जाउँ, देश बनाऊ, मिलेर अगाडि बढौँ, आन्दोलनलाई बलियो बनाऊ भनेर मैले कसैको हिसाब नगरिकन यसको यति, यसको यति, जसले जति जति भन्छ त्यति त्यति दिएर पार्टी एकता गरेको। एकीकरण गरिसक्ने बित्तिकै उहाँहरूले आफ्नो धन्दा सुरु गर्नुभयो। आफ्नो धन्दा सुरु गर्नुभयो, पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, देश बर्बाद बनाउने, यस देशमा कम्फर्टेबल सरकार बनाइदिने, त्यो रहेछ उहाँहरूको।
कम्फर्टेबल छ। यो देश बनाउने सरकार होइन, यो देशको विकास गर्ने सरकार होइन, यो देशका जनताको सेवा गर्ने सरकार होइन, जनतालाई सेवा सुविधा उपलब्ध गराउने सरकार होइन, यस देशमा पूर्वाधार विकास गर्ने सरकार होइन, कसैका लागि कम्फर्टेबल हुने सरकार बनाउनु पर्ने उहाँहरूको त्यो रहेछ योजना। त्यस योजना अन्तर्गत लिएको त्यो बहुमतको उहाँहरू कुरा गरिरहनु भएको छ। जुन हातले नाम लेख्यो त्यस हातले नाम काट्न सक्छ, नियुक्ति दिनेले नियुक्ति बदर गर्न सक्छ, नियुक्ति दिनेले नियुक्ति हटाइदिन सक्छ। त्यसै कारण मैले अस्तिको दिन मात्रै मुख्य सचेतक बनाएको थिएँ देवप्रसाद गुरुङलाई। अस्तिका दिन मात्रै मैले बनाएको हो, मैले हटाइदिएँ। अस्तिका दिन मात्रै अर्को मुख्य सचेतक मैले नियुक्त गरेँ, मैले गर्ने हो। उहाँहरूले भनेको केन्द्रीय कमिटी पनि मैले बनाएको हो। जरुरी परेका बेला अहिलेसम्म मैले उहाँहरूलाई चलाएको छैन है, चलाएकै छैन। हाम्रो पार्टीमा उहाँहरू सामना गर्न नसक्नु, मुख देखाउन नसक्नु, लाजले भाग्नु एउटा कुरा हो, बदमासी देखिएपछि भाग्नु एउटा कुरा हो, तर उहाँहरूको पद केही पनि चलाइदिएको छैन। आउनुहोस् न त, अध्यक्ष हुँदै हुनुहुन्छ। अब बाटामा अध्यक्ष भएँ भनेर, माइतीघर मण्डलामा अध्यक्ष भएँ भनेर, ब्याङ्केट कार्की ब्याङ्केटमा अध्यक्ष भएँ भनेर, अन्त अध्यक्ष भएँ भनेर, कतै दलको नेता छानिए म भनेर, यिनीहरू त आफै अबिर लाउँछन्, आफै लड्डु खान्छन्, आफै माला लाउँछन्, हामीले केही गर्न आफै गर्ने। मैले सुनेको आफै एकजना अध्यक्ष छानिए अरे, अर्को दलको नेता छानिए अरे, घोषणा गरे, लड्डु खुवायो, मिठाई खुवायो, अबिर लगाइदियो, माला लायो, पुष्पगुच्छा साटासाट गरो, अङ्कमाल साटासाट गरो। आन्दोलन विधि पद्धति प्रक्रिया, विधि पद्धति प्रक्रिया कति सुन्नुभयो तपाईँ? सुन्नुभयो होइन विधि प्रक्रिया पद्धति? सुन्न त खुबै सुन्नुभयो, देख्ने बेला पनि छर्लङ्ग देख्नुभयो नि त होइन? विधि पद्धति प्रक्रिया कस्तो रहेछ उहाँहरूको विधि पद्धति प्रक्रिया? अध्यक्ष छान्ने विधि पद्धति प्रक्रिया कहाँ रहेछ? दलको नेता छान्ने कहाँ रहेछ विधि पद्धति प्रक्रिया? पार्टी फोडेर हिँड्ने कहाँ रहेछ विधि पद्धति प्रक्रिया? केन्द्रीय कमिटीको बैठक बोलाएका ठाउँमा उहाँहरू किन आउनु भएन? किन भागेर हिँड्नु? किन आउनु भएन? बैठक बोलाएका ठाउँमा नआएर उहाँहरूले भन्नुभएछ हामीसँग केन्द्रीय कमिटीको बहुमत छ भनेर। त्यो बहुमत कहाँ पुष्टि भयो? कहाँ पुष्टि भयो? त्यो पुष्टि भएको छैन, त्यो बहुमत होइन। कार्की ब्याङ्केटमा कसैलाई भोज खान बोलाएर भोज खान आएका मान्छे जतिलाई गनेर म तर्फ यति मान्छे छन् भनेर बहुमत हुन्छ? पार्टीको कमिटीमा आउनु पर्यो, अध्यक्षले बोलाएको बैठकमा आउनु पर्यो, महासचिवले बोलाएको बैठकमा आउनु पर्यो, दलको नेताले बोलाएको बैठकमा आउनु पर्यो। उहाँहरू दलको नेता फेर्नुहोस् न, विधिवत फेर्नुहोस्, बैठक बोलाइदिन्छु, आउनुहोस् न विधिवत। यी आवधिक कुरा भए, अहिलेका कुरा भए। अहिलेको यो परिस्थिति, जुन परिस्थितिमा हामीले यस्तै अब तपाईँहरूले देखिहाल्नु भएको छ, प्रधानमन्त्रीको खोजी कत्रो भइराखेको छ, दौडा दौड छ प्रधानमन्त्रीको खोजीमा। कोही गीत गाउँछन्, दिए खान्थे मायाको दान। उहाँ मसँग नलड्या भए हुन्थ्यो नि चुनाव। उहाँलाई हामीले 15 वर्षसम्म निर्विरोध छोड्यौँ। उहाँ अल्पमतमा परेका बेला हामी नै अगाडि सरेर यसरी हुँदैन भनेर उहाँलाई जोग्यौँ। के गरिएन? 15 वर्ष कानमा बोकियो, कहिले दाम चढाउन जान्छन् अनि हाम्रो शिर मिल्दैन।
परिक्रमा गरेर दाम चढेर चढाएर ढोक्ने भनेपछि के भयो? अहिले गणतन्त्रका ठुला गफ गरेका छ। प्रचण्डको दरबारसँगको साँठगाँठको कहानी मैले अहिले भन्न भ्याउँदैन। प्रचण्ड दरबारसँगको साँठगाँठ, दरबारसँग मात्रै होइन नि, खराब तत्त्व सबैसँग भित्री साँठगाँठ प्रचण्डको हुन्छ। सबै खराब तत्त्वसँग भित्री साँठगाँठ। म माधव नेपालको चर्चा गर्दै त्यस बेला यस्तो खराब होइन। एउटा युवा विद्यार्थी महेन्द्र मोरङ क्याम्पसमा पढ्दै गरेको, नजिकैको नेपाल ब्याङ्कमा सानोतिनो जागिर खाँदै गरेको, अलिक देशमा केही राम्रै भए हुन्थ्यो भन्ने पवित्र भावनाको युवा। उहाँलाई त्यसै कारण मैले राजनीतिमा आउनुहोस् कि आउनुहोस्, आउनुहोस् कि आउनुहोस्, लाग्नुहोस् भनेर अलिक परिचालन गर्दै राजनीतिमा प्रेरित गरेँ। पछि यसरी कुन्छ भन्ने थाहा पाएको भए त त्यति कोसिस नगरे भए पनि हुने रहेछ। तर धेरै कोसिस गरियो, धेरै मेहनत गरियो। जे होस्, माधव नेपालले आफू पदमा नभएपछि अर्कालाई कहिल्यै नसहने, कहिल्यै नसघाउने, आफू हुँदा ठिक छ, गुटबन्दी गर्ने, अरूलाई दबाउने। तपाईँहरूलाई थाहा छ, म त कुनै कार्यक्रममा जान पनि पाउँदैन थिएँ। कसैले बोलायो भने स्पष्टीकरण सोधिन्थ्यो उसलाई। म कतै गएर बोलेँ भने क्यासेट ल्याएर यहाँ राखेर माधव नेपाललाई बुझाउनु पर्थ्यो, त्यो क्यासेट लगेर उनका समर्थकहरूले के के बोल्यो के बोल्यो भनेर क्यासेट सुनाउनु पर्थ्यो। कसैले बोलाउन नपाउने, कतै जान नपाउने, पत्र पत्रिकामा अन्तर्वार्ता दिन नपाइने, टेलिभिजनमा कतै गएर बोल्न नपाइने। एउटा हवलदारको भूमिका खेल्ने यो सिरियलमा एउटा हवलदारको भूमिका खेल्छ, ए ट्राफिकको भूमिका, कानुन कडा छ हुन्छ। माधव नेपालका बाबा त्यस्तै थियो, कानुन कडा, कतै जान नपाइने, कसैले बोलाउन नपाउने, कहीँ जान नपाउने, कतै बोल्न नपाइने। कहीँ बलजस्ती गएर बोल्यो भने उनका मान्छेले रेकर्ड गर्नुपर्ने र उनका हजुरमा बुझाउनु पर्ने होइन भने तिनले पनि खप्की खान्थे, कारवाही भोग्नु पर्थ्यो। किन रेकर्ड गरेन, के के बोल्यो, टिप्पण खोइ के के बोल्यो। फेरि अहिले केही मानिसहरू खराब मान्छेहरू हट्या छ, हामीले हटाएको होइन, आफै हट्या हो। ती केही खराब मान्छेहरू हट्दा अरू केही मान्छेहरूलाई डर, त्रास, प्रलोभन, धोका अनेक चिज दिएका छन्। म हाम्रा साथीहरूलाई आग्रह गर्न चाहन्छु, भ्रममा नपर्नुहोस्, धोकामा नपर्नुहोस्, डराउनु पर्ने केही आवश्यकता छैन, त्रासमा पर्नुपर्ने केही आवश्यकता छैन। उनीहरूले दिएका भ्रम, डर, त्रास, धोका केहीमा पनि नपर्नुहोस्। देशप्रति वफादार हुनुहोस्, आन्दोलनप्रति वफादार हुनुहोस्, पार्टीप्रति वफादार हुनुहोस्, जनताप्रति वफादार हुनुहोस्, हाम्रा महान उद्देश्यहरूप्रति वफादार हुनुहोस्, हाम्रो पवित्रताप्रति वफादार हुनुहोस्। पवित्र ढङ्गले हामीले देशको सेवा गर्नुपर्छ। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकदमै दृढताका साथ अगाडि बढ्नुहोस्। जो साथीहरू भ्रममा परेर अहिलेसम्म पनि उनीहरूका पछाडि लाग्नुभएको छ, उता जानुभएको छ, म आग्रह गर्न चाहन्छु फर्किनुहोस्, फर्किनुहोस्। म सबैलाई भन्न चाहन्छु, जो कम्युनिस्ट हो भन्नुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु, गलत बाटो छोड्नु साथी हो, सही बाटो समाउनुहोस्। विप्लवलाई म भन्न चाहन्छु, उहाँहरू हिँडिरहेको बाटो काम लाग्दैन, त्यो बाटो उचित छैन, यस बाटोमा आउनु।